नेपाल सरकारले हामी अब सक्दैनौँ, हामी भाग्यौँ भनेर सेनालाई जिम्मा लगाएर भागेका हुन् तिनीहरू। एक समयको कुरा हो, 2 दिन अघिको कुरा हो।
नेपाली सेनालाई।
नेपाली सेनालाई यो मुलुकको शासन व्यवस्था जिम्मा लगाए। उनीहरूले किन जिम्मा लगाए भने अब यो देशबाट गणतन्त्र असफल भयो, यो संविधान असफल भयो, हामी सबै कार्यकर्ता असफल भयो, हामी भाग्यौँ है भाग्यौँ भनेर भागिसकेपछि सेनाको हातमा गएको छ त्यो एक। दोस्रो, यो जेन्जी जो विद्यार्थीहरू छन्, आन्दोलनकारी विद्यार्थी जसलाई भनिन्छ जेन्जीहरू, उनीहरू पनि त्यही सेनाको शरणमा गएका छन्।
जेनजी।
लौ न के गर्दा हुन्छ, मिलाइदेऊ, तिमी गर, तिमी नेतृत्व लिदेऊ भनेर गएपछि अहिलेको जिम्मेवार तत्त्व भनेको शाही नेपाली सेना हो। शाही नेपाली सेनाको जिम्मा नेपाली सेनाको जिम्मामा अहिलेको सरकार छ।
नेपाली सेना, नेपाली सेना।
हिजोको सरकारले सम्पूर्ण कुरा समर्पण गरेर भागिसकेको छ, गणतन्त्र यहाँबाट भागिसकेको छ, यहाँका नेता भनाउँदाहरू सबै भागिसकेका छन्, यहाँको सरकार भागिसकेको छ, छैन।
तर अझै पनि राष्ट्रपतिले राजीनामा दिएका छैनन्, संसद विघटन भएका छैन, सेनाका हातमा गइसक्यो र सत्ता।
हो, अब सेनापतिले के बुझ्नु पर्यो भने, सेनाले के बुझ्नु पर्यो, अब एउटा इमान्दारी र नैतिकताको काम गर्नु पर्यो, सेनाले विवेकको काम गर्नु पर्यो। यो व्यवस्था समाप्त भइसक्यो, यहाँ संविधान समाप्त भइसक्यो, सबै भागाभाग भएको बेलामा एउटा चाहिँ बुढो राष्ट्रपतिले म राजीनामा दिन्न, म यसो गर्दिनँ भन्दैमा मुलुकलाई अस्थिरतामा लैजानु हुँदैन। सेनापतिले तुरुन्त उनलाई समातेर उनलाई तुरुन्त राष्ट्रपतिलाई चाहिँ त्यहाँबाट बर्खास्त गरेर यो संविधानलाई चाहिँ अपदस्थ गर्नु, संविधानलाई खारेज गर्नुपर्छ। अहिले भएको जुन संसद छ त्यसलाई विघटन गरिदिनुपर्छ। सेनाको काम हो त्यो। सेनाले यो कुन अधिकारबाट गर्न सक्छ भन्दाखेरि सेनालाई एउटा चाहिँ यो प्रिन्सिपल अफ आवश्यकताको सिद्धान्त, समयको जुन आवश्यकता पर्छ त्यो आवश्यकताको सिद्धान्त अहिले सेनाको हातमा सम्पूर्ण शक्ति सेनाको हातमा छ र सेनाले यसलाई प्रयोग गर्नु पर्यो। भन्दा के आधारमा भन्दा आवश्यकताको आधारमा, मुलुकको संरक्षणको निम्ति, जनताको संरक्षणको निम्ति, जनताको इच्छा र आकाङ्क्षाको निम्ति, यो असफल भइरहेको व्यवस्थालाई फालेर उडाएर लगाएर फालिदिनको निम्ति सेनाले आफ्नो शक्ति प्रदर्शन गर्नुपर्छ, विवेक प्रयोग गर्नुपर्छ र सेनाले चाहिँ नि आफ्नो हातमा सत्ता लिएर तुरुन्त शासन व्यवस्था आफ्ना जिम्मा लिनुपर्छ।
तर अहिले हेर्नुहोस् न, यहाँ त तालमेलै मिलिरहेको छैन। जेन्जीको नेतृत्व को हो, कसले गरेको हो, अब सरकारको प्रमुख को बन्ने हो, प्रधानमन्त्री को बन्ने हो, कोही आफै घोषणा गरिरहेछन्, कोही यसलाई सपोर्ट गर्ने भनिरहेछन्, त्यो जेन्जी जेन्जी बिच पो हानाहान भइरहेछ त।
सेना जेन्जीले अब एउटा के विचार गर्नु पर्यो भने उनीहरू आफ्नै खुट्टामा उभिएर आफ्नै बुद्धि विवेकले हिजो यो आन्दोलन सुरु गरेका थिए भने उनीहरूले आफै हामी प्रधानमन्त्री, हामी 28 वर्ष मुनिका केटाहरू प्रधानमन्त्री मन्त्री हुन्छौँ भन्न सक्नुपर्छ।
सडकमा देखिएन नि त उनीहरूको पनि नेतृत्व, स्वतःस्फूर्त आफै उठ्या हुन् नि युवाहरू त।
म तपाईँलाई भन्दैछु, यदि उनीहरू यदि आफै नै अगाडि सरेर यो आन्दोलन र यो सबै विध्वंस कार्य गरेका हुन् र सत्ता पल्टाएका उनीहरूले हुन् भने उनीहरू 28 वर्षका युवक भित्रैबाट सरकार हामी बनाउँछौँ, म प्रधानमन्त्री 27 वर्षको केटो, म 26 वर्षको गृहमन्त्री भन्दै भन्दै उनले आफ्नो भागबन्डा गरेर मुलुक चलाउन सक्नुपर्छ। होइन, हामीसँग त त्यो बुद्धि छैन भने गएर डाङ्गो गर्ने, भत्काउने, तोडफोड गर्ने मात्रै कामको जिम्मा हो भने यी सम्पूर्ण काम गर्नलाई कसले उनीहरूलाई उस्कायो?
यहाँ त देशै नरहने पो हो कि भन्ने चिन्ता भयो नि त हिजोदेखि।
हो, यो परिस्थिति अहिले सिर्जना भएको छ। तपाईँले भनेको अनुसार परिस्थिति एकदम नै नराम्रो अवस्थामा छ, विषम परिस्थिति छ।
तालमेल विषम परिस्थितिमा देश गइसक्यो।
यस्तो परिस्थितिमा यिनीहरूलाई उल्क्याउने को हो? कसले कसले उल्क्याएर यिनीहरूलाई काम गर्न लगाए, गलत काम गर्न किन लगाए?
कतै विदेशी पो सेटिङ हो कि भन्न थालिसके क्या, कतै कतै विदेशीको इसारामा पो यो तारो फालिएको थियो कि सुरुवातमा भन्ने कुरा आउन थाल्यो।
हजुर, विदेशीले यस्तो बेलामा विदेशीले खेल खेल्छन्, स्वाभाविक हो। विदेशीले यस्तो बेलामा संसारका सबै मुलुकमा खेल खेल्छन्, यहाँ हाम्रो नेपालमा मात्र होइन, सरेक छिमेकीले यो यस अप्ठ्यारो परेको बेलामा खेल खेल्छन्। हाम्रो गाउँघरमा पनि पल्लो घर एउटा सानो गरिबको घरमा चाहिँ झगडा बाजाबाज पऱ्यो भने वल्लो घर पल्लो घरका साहु महाजन गएर त्यहाँ उसलाई सुमसुमाउने उसलाई सुमसुमाउने त्यो घर फुटाइदिने काम गर्छन्, स्वाभाविक हो। र हाम्रो मुलुकमा त्यो परिस्थिति सिर्जना भएको छ। म अरू भन्दिनँ, शाही हाम्रो जो नेपाली सेना छ, नेपाली सेनाले आफ्नो विवेक प्रयोग गर्नुपर्छ। विवेक प्रयोग गरेर अहिलेको विषम परिस्थितिलाई शान्तपूर्ण वातावरण बनाउनुको निम्ति सबभन्दा पहिले के गर्नु पर्यो भने यो देशमा भएका देशभक्त, इमान्दार, राष्ट्रवादी शक्ति को को छन् ती सबै पक्षलाई बोलाएर एउटा गोलमेज सम्मेलनको आयोजना गर्नुपर्छ। यहाँ फलाना व्यक्तिलाई प्रधानमन्त्री, फलाना व्यक्तिलाई फलाना मन्त्री भन्दा सेनाले तोक्ने होइन, तोक्ने के भन्दा एउटा राम्रो सभा आयोजना गर्ने। यो देशमा भएका राष्ट्रवादीहरू, देशभक्तहरू, इमान्दारहरू सबै पक्षलाई को को छन् ती पक्षहरू सेनाको।
जस्तो यहाँ सुन्नुहोस् है, अब अन्तरिम सरकारको नेतृत्व बालेन शाहले नगर्ने स्पष्ट भनिसकेका छन् होइन। त्यस पछाडि कसैले भन्छन् सुशीला कार्की प्रधानमन्त्री हुने, कसैले भन्छन् कुलमान घिसिङ हुने, कसैले भन्छन् हर्क त साम्पाङ त धरानबाट आफै आए मलाई चाहिन्छ कि मलाई चाहिन्छ भनेर स्वतःस्फूर्त दाबी गरिरहेछन् भनेपछि अब कसलाई दिने, आफू आफू हानाहान गर्न थालिसके यहाँ।
यो धमिलो पानीमा जसले पनि माछा मार्न खोज्छ, हेर्नुहोस्, माछा मार्ने काममा जो पनि उफ्रिन सक्छन्, त्यसै नाच्न कसैलाई रोग कसैले लाउन सक्दैन।
एक किसिमले फेरि दुर्गा प्रसाईलाई पनि हेरेका छन्, सेनाले भेटेका छन्।
म कसैको नाम लिन चाहन्न, व्यक्ति रूपमा को मान्छे ठिक व्यक्ति बेठिक भन्न चाहन्न, तर एउटै कुरा आज नेपाली सेनाले विवेक प्रयोग गर्नुपर्छ। विवेक प्रयोग गर्नु भनेको उसले नेपालमा भएका देशभक्त, इमान्दार, राष्ट्रवादी जसले गर्दाखेरि यो देशको रक्षा हुन सक्छ, सदा सर्वदा देशलाई रक्षामा लैजान सक्छ, सदा सर्वदा देशको नेतृत्व गर्न सक्छ, त्यस्ता सबै तत्त्वलाई बोलाएर, त्यस्ता सबै पक्षलाई बोलाएर एउटा चाहिँ सामूहिक निर्णयद्वारा एउटा अन्तरिम सरकार गठन गर्नुपर्छ। त्योभन्दा अगाडि यो सेनाले आफूसँग भएको विशेष अधिकार प्रयोग गरेर अघि के गर्नुपर्छ भने यहाँ राष्ट्रपतिलाई अपदस्थ गरिदिनुपर्छ, यहाँको संविधान कोल्याप्स गरिदिनुपर्छ, समाप्त गरिदिनुपर्छ, यहाँको संसद विघटन गर्नुपर्छ। र यी कामको विरुद्धमा यदि सेनाले यो काम गर्दाखेरि कसैले आपत गर्यो भने, अप्ठ्यारो देखायो भने, कसैले अनावश्यक झन्झट गर्न थाल्छ, त्यसलाई समातेर लगेर थुनिदिनुपर्छ।
अब धेरैले भन्न
सेनाको काम हो।
होइन, एक किसिमले अब यो देशै नरहने हो कि यस्तो आफू आफू भिडन्त लुछा दिने खिचाचडी भइरहँदाखेरि अभिभावकको रूपमा चाहिँ अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याउनु पर्यो राष्ट्रपतिको ठाउँमा, कार्यकारी प्रमुख चाहिँ बरु जनताबाट निर्वाचित हुने व्यवस्था गरौँ भन्न थालिसके नि।
त्यो ठाउँमा पुगिरहेछ, त्यो कुरा सेनाले देख्नु पर्यो भन्छु। सेनाले के गर्नु, विवेक पुर्याउनु पर्यो। कसको जिम्मामा देश जाँदाखेरि यो मुलुक सदा सर्वदा स्थायी रहिरहन्छ, कसले नेतृत्व गर्दा मुलुकमा नेपाली जनतालाई सन्तुष्टि हुन्छ, राष्ट्र अन्तर्राष्ट्रिय कुरालाई समर्थन गर्छ, यस्तो खालको व्यक्तित्वको खोजी गर्न सेना लाग्नुपर्छ। त्यो अगाडि आँगनमा मान्छे भेला गरेर कुटाकुट गराएर रुवाबासी गराएर हल्लाङ्ग्रा हुनु, घरि कसको नाम घरि कसको नाम, यो के हो? यो विद्यार्थीको चुनाव हो? यो देश बनाउने कुरा पो छ त, देशको रक्षा गर्ने कुरा छ। देशलाई चाहिँ संसारबाट घरका आँखाले हेरिरहेको बेलामा कसरी देशको सुरक्षा गर्ने बेलामा यी चाहिने नचाहिने त्यो चाहिने एउटा चाहिँ विद्यार्थीहरूको त्यो मेला हुन्छ नि, एउटा एक्जिबिसन गर्ने मेला जस्तो कार्यक्रम गरिरहेको छ सेनाले, यो गलत भइरहेछ।
होइन, यही व्यवस्था यहाँ सुन्नुहोस् न, यही व्यवस्था स्वीकार्ने, यही 72 73को संविधान स्वीकार्ने हो भने त यी पुराना यी भ्रष्ट अहिलेका भगौडा यी नेताहरू फेरि सुरक्षित हुने गरी लेखिएको संविधान जोगाएर के अर्थ भयो र?
यो व्यवस्था गइसक्यो, स्वीकार्ने कुरै छैन। यो संविधानमै स्वीकार्दैन, किनभने असफल भइसक्यो, भगौडाहरू गइसके। यो देशको संविधान, यो यहाँ यो देशमा हिजो अस्ति शासन गर्ने सबै भगौडा भागिसके, उनीहरू भाग्नु भनेको हामी अब सक्दैनौँ भनिसके। उनीहरू भाग्ने बित्तिकै यो देशको गणतन्त्र भन्ने स्वाहा भइसक्यो, गणतन्त्र स्वाहा भनेको यो संविधान च्यातिसक्यो र यहाँको संसदहरू र राष्ट्रपति भन्ने मान्छे बेकारका भएर बसिरहेका छन्। यस्तो बेला विवेक पुर्याउनुपर्छ भन्छु बारम्बार, सेनाले विवेक पुर्याएर यो देशको संरक्षण गर्नुपर्छ।
भनेपछि अभिभावकको रूपमा ज्ञानेन्द्र शाहलाई ल्याउनु पर्यो, ठ्याक्कै खुलेर बताइदिनुहोस् न।
अहिलेको अवस्थामा नेपाल, अहिलेको अवस्थामा यो राष्ट्रको निर्माण गर्ने र राष्ट्रको माया गर्ने कुरामा अहिले प्रमाणित के भएको छ भने यो देशमा हिजो अस्ति शासन गर्नेहरू सबै भागाभाग छन्, तर राजा वीरेन्द्रलाई 240 वर्षको आफ्नो चाहिँ पारिवारिक यत्रो ठुलो चाहिँ सत्ताबाट भगाउनु खोज्दा पनि उसले भने म त यो देश छोडेर जान्न, म कहीँ भाग्दिनँ, म यहीँ बस्छु, यसै यिनै देशको जनताको सेवा गरेर बस्छु, यिनीहरूसँगै बसेर म यिनीहरूसँग हिँडिरहन्छु भनेर उनी आफ्नै प्रकारले देशको कुना कन्दारा घुर्मी गरेका हुनाले उनी एउटा विश्वासिला पात्र हुन्।
कार्यकारी प्रधानमन्त्री जनताबाट भोट हाल्ने उसलाई ल्याउँ। ज्ञानेन्द्रलाई, राजा ज्ञानेन्द्रलाई, राजा ज्ञानेन्द्रलाई।
सबै नेपाली जनताले विश्वास गर्ने, राष्ट्रले विश्वास गर्ने, अन्तर्राष्ट्रले पनि विश्वास गर्ने एउटा पात्र भएको हुनाले उनमाथि सबै नेपाली जनताको विश्वास छ। सेनाले पनि विवेक पुर्याएर सबैको समर्थन मिलाएर अब मुलुकलाई शान्तिपूर्ण बाटोमा लैजाने ढिलो गर्नु हुँदैन।
होइन, जस्तो अहिले फेरि आजबाट के भनिरहेछन् भने काङ्ग्रेस, एमाले, माओवादी, अहिले तपाईँको अझ रासोपा सहित, रवि लामिछानेको रासोपा सहित यो संविधान मास्नुहुन्न, संसद विघटन गर्नुहुन्न भन्न थालिसके नि।
अस्तिको दिन जब सेनालाई सत्ता कब्जा जिम्मा दियो त्यही दिन संविधान मासियो, सकियो, कसैले रोकेर रोकिँदैन। सेनाले हातमा कब्जा सत्ता जिम्मा लिनुको अर्थ संविधान रहेन। अब संविधानले काम गरेमा सेनाको हातमा किन जिम्मा दिएको त? यो संविधान काम लाग्थ्यो भने, संविधान अन्तर्गत जान सकिन्थ्यो भने सेनालाई किन सत्ता जिम्मा दिएको त? सेनाको हातमा सत्ता पुग्नु गएर गर्छ, संविधान कोल्याप्स भयो, संविधानले काम गर्न सकेन, हामीले काम गर्न सकेनौँ। कोही जेलमा छन् भ्रष्टाचार जागिएर, कोही सहकारी समाप्त गरेर गएका छन्, कोही मान्छे विदेश पठाउन गएका छन्, कोही अहिले सत्तामा चाहिँ बन्दुक पड्काएर मान्छे मारेर भागाभाग भएका छन्। यस्ता जेलको हाल यस्तो छ, यी
जेलको हालत हेर्नुहोस् न, जेलको एउटा नक्कुबाट सुरु भएको ट्रेन अहिलेसम्म गोली चलिरहेछ।
असफलहरूले देशलाई चाहिँ चलाइरहेका थिए। त्यहाँदेखि यी मान्छे असफल भए, यिनीहरूले बनाएको संविधान असफल भयो, यिनीहरूले चाहिँ प्रत्यन्त गरे यो चाहिँ संविधान सभा, यो यिनीहरूको संसद असफल भयो र यहाँ बसेर राष्ट्रपतिले त्यसै दौरासुरा हल्लाएर मात्र हुन्न, उनले जिम्मा लिन सकेनन्। अस्ति त्यो सेनालाई हातमा जानुभन्दा पहिले आफूले जिम्मा लिएर राष्ट्रपति शासन लगाउन सक्नु पर्थ्यो, उनी त्यो काममा पनि सकेनन्, किन उनी पनि भ्रष्टभित्र परेका हुनाले उनले पनि भ्रष्टाचारकै साथ दिएर बसिरहे। अहिले खालि त्यो न्यु खोज्नलाई उनी बसिरहेका छन्। सेनाले देशको निम्ति, देशको पक्षमा सेना अगाडि लागेर यो मुलुकको जिम्मा लिनुपर्छ सेनाले, र विवेक पुर्याएर सबै खालका मान्छेलाई राखेर यो देशको संरक्षण कसरी हुन सक्छ त्यसको टुङ्गो लाउने जिम्मा सेनाको हो।
होइन, जस्तो रवि लामिछानेलाई नक्कु जेलबाट निकाल्नु सही थियो?
गलत हो। अदालतले
त्यहाँ जम्मै त्यहाँ राष्ट्रपा कार्यकर्ता नै धेरै गएका थिए, सांसद स्वयं सांसदहरू पनि निकाल्न गएका थिए।
निर्णय गरेको कुरा, अदालतले गरेको निर्णयलाई ठाडो आदेशबाट कसैको आदेशले निर्णय हुन सक्दैन, निकाल्न सकिँदैन। त्यो गलत काम भएको छ। रवि लामिछाने निक्लिनु पर्ने हो भने देशका सबै जेलहरूबाट सबै मान्छे निक्लन पाउनुपर्छ। अरूको चाहिँ के दोष त?
अरूलाई त गोली चलाएर राखिरहेछन् नि,
अरूलाई गोली उनीहरूभित्र थुन्ने, रवि लामिछाने छोड्नुपर्ने के हुनु नि? के बापतमा?
नखुबर चाहिँ भुलेर छोडिदिने।
उनी पनि अदालतको आदेशबाट जेलभित्र गएका हुन् नि। उनले पनि अदालतको आदेशलाई पालन गर्दै भित्र बसेका थिए नि। उनलाई गएर कसले, उनले त मलाई छोडिदेऊ भनेको त थिएन, पुलिसले आफै छोडिदियो। त्यस कारण त्यो यी अपराधीहरूलाई कारवाही गर्नुपर्छ। जसले जहाँ जहाँ गलत काम गरेका छन् यिनीहरूलाई कारवाही गर्नुपर्छ।
भनेपछि फेरि रवि लामिछाने जेलै जानुपर्ने छ।
जान्छन्, उनी जान्छ, अब केही दिनपछि गइहाल्छन्। उनले बिचरा केही दिन यसो रमाइलो हेर्न बाहिर निक्ल्यो, उनीहरूको फेरि बाहिर भित्र जाने कामै छ। यदि यो देशमा कानुन नियमले काम गर्यो भने, देशमा कानुन नियमलाई फेरि प्रयोगमा ल्याउने हो, देशमा भएको कानुनलाई चाहिँ प्रयोग गर्ने हो भने उनी फेरि उहीँ फर्केर जाने, उनको ओछ्यान त्यहीँ छँदैछ। अदालतले गरेको निर्णयलाई उनले भोग्नुपर्छ, अदालतले गरेको निर्णय उनले पालन गर्नुपर्छ। मलाई लाग्छ उनले पालन गर्छन् पनि।
यदि राजनीतिक प्रतिशोधै थियो भने त अब उपर्युक्त अब जुन पार्टीको भन्दा बाह्य न्यायाधीशै नियुक्ति होला नि त, त्यहीँबाट सफाइ पाइहाल्छन् नि, होइन त?
यिनीहरूले रवि लामिछानेको बानामा अरू ठुला ठुला अपराधीलाई एउटा छुटाउनु खोजेका हुन्। त्यसको निम्ति रवि लामिछाने बहाना बनाएका मात्रै हुन्। रविलाई छोड्ने नाममा अरूलाई छुटाउनको निम्ति एउटा ढोका खोलिदिएका मात्रै हुन्।
देशभरिबाट 13,000 कैदी भागेका छन् नि, समाजमा कति डर त्रास छ अहिले पछिल्लो समय?
हो, भागेका छन्। त्यो रविको नाममा त्यो कुरा रविलाई पनि चित्त बुझेको छैन। उनी बरु आफू त्यहाँ बस्न तयार थिए, यो अपराधी छुटेकोमा रविलाई पनि चित्त बुझेको छैन। रवि पनि अदालतको फैसलाबाट, अदालतको निर्णयबाट नै बसेका हुन् जेलमा, कसैले जबरजस्ती गरेर राखेको होइन नि। उनी पनि अदालतमा सफाइको निम्ति त प्रयत्न गरिरहेका थिए नि, अदालतले गरिहाल्छ नि, उनको पक्षमा न्याय गरे उनी छुटिहाल्छन् नि। यस्ता धेरै धेरै मान्छे कैदमा छन्। त्यहाँदेखि आजको प्रश्न हाम्रो यही हो, अरूभन्दा पनि सेनाले विवेक प्रयोग गरेर छिटोभन्दा छिटो, ढिलो गर्नुहुन्न। चारैतिरबाट चाहिँ गिद्धहरूले आँखा पल्टाउन थालिसकेका छन्, गिद्धहरूले चुच्चो देखाउन थालिसकेका छन्। होसियारी गरेर छिटोभन्दा छिटो सेनाले यी अरू कुरा सानातिना कुरामा, यी मेलामा, यी यसो चाहिँ विद्यार्थीको चाहिँ यसो चाहिँ रमाइलो गफमा अल्मलिने होइन, छिटोभन्दा छिटो देशव्यापी रूपमा यो देशको इमान्दार देशभक्त राष्ट्रवादी जसको नेतृत्वमा यो सरकार जाँदाखेरि यो जनता खुसी हुन्छन्, जसको सुरक्षित रहन्छ, संसारले पनि जय जयकार गर्छ, त्यस्तो खालको शक्तिको छनौट गरेर सेनाले हात सत्ता दिन दिनुपर्छ। छिटोभन्दा छिटो गर्नु, ढिलो गर्नु हुँदैन। जति ढिलो गर्छ मुलुक त्यति नै अप्ठ्यारोमा पर्दै जान्छ।
पछिल्लो देशको स्थिति कतातिर गइरहेको छ? जसरी जेन्जीहरूले एक किसिमको आन्दोलन ल्याएका थिए, तानाशाहीहरूलाई 2 दिनमै सत्ताच्युत गरे भनिएको थियो, तर फेरि गन्जागोल भइरहेछ, कसरी लिनु भएको छ?
आजको अवस्थामा, आजको मितिमा हामी नेपाली जनताहरू, नेपाल राष्ट्र र नेपाल माटो आफै पनि देशभक्त, इमान्दार र कर्तव्यनिष्ठ नेपाली शाही सेनाको जिम्मामा छ। हामी विश्वस्त छौँ। आज नेपाली सेनाले नेपाली जनताको जीवधनको सुरक्षाको जिम्मा लिएको छ, नेपाली जनताको रक्षाको जिम्मा लिएको छ र भविष्यको जिम्मा पनि लिएको छ। यस्तो परिस्थिति आज मुलुकमा सिर्जना भएको छ। यो सिर्जना भएको कुरालाई हामी दुवै पक्षबाट हेर्न सकिन्छ। अर्को एकतर्फबाट म अहिले भर्खरै यो 28 वर्षदेखि 12 वर्षसम्मका यो चाहिँ नि विद्यालयमा पढ्दै गरेका विद्यार्थी, क्याम्पसमा पढ्दै गरेका विद्यार्थी र विश्वविद्यालयमा पढ्दै गरेका विद्यार्थीहरू, यी विद्यार्थीहरूले नेपालको सरकारसँग दुईटा प्रश्न मात्रै सोधेको थियो। एउटा प्रश्न थियो, हामी नेपाली जनताहरूले संसारको बारेमा, देशको बारेमा सुसूचित हुने हाम्रो अधिकार छ, यस अधिकारबाट हामीलाई वञ्चित गर्न किन सामाजिक सञ्जालमा तपाईँले रोक लगाउनु भयो, यसको जवाब दिनुहोस्, एउटा प्रश्न हो। दोस्रो, हामी सम्पूर्ण नेपाली जनताले रगत पसिनाबाट मेहनत गरेर कमाएको पैसाबाट उठाएको कर, यो कर एउटा, र दोस्रो संसारबाट तपाईँले आजसम्म 28-29 खरब रुपियाँ ऋण सकेको छ ऋण, त्यो ऋणको हिसाब किताब के हो, केमा खर्च भएको छ पैसा, वास्तविक ठाउँमा खर्च भएको छ कि यस्तै उडाउने धुडाउने कुरा मात्रै खर्च भएको छ, यो कुराको हिसाब हामीलाई चाहियो। यो प्रत्येक नेपाली जनताले यो देशको सरकारसँग सोध्ने प्रश्न हो। यो प्रश्न, दुईटा प्रश्न लिएर गएका विद्यार्थीहरूमाथि अकस्मात यो देशको सरकारले जवाब दिनुको सट्टा गोली वर्षा गरेर एउटा चाहिँ ठुलो नरसंहार गर्यो,
अहिलेसम्म 34 जना मरिसकेछन् नि।
मरिसके। अब दिन प्रतिदिन यो परिस्थिति कसरी विषम बन्दै जानेछ, दुखद बन्दै जानेछ, समयले हामीलाई दुखद बनाउँदैछ। तर हामी ढुक्क के बसौँ भने अब यो आजको मुलुकको अवस्था चाहिँ यो मैले अघि भनिसकेँ, नेपाली सेनाको जिम्मामा छ।
होइन, यो जुन जेन्जीहरूको आन्दोलन हुन जरुरत थियो नेपालमा?
जेन्जीहरू भनेका एउटा युवा पुस्ता मात्रै हुन्। उनीहरूले पढ्न पाइने उनीहरूको अधिकार हो, पढ्न पाइन्छ, लेख्न पाइन्छ, उनीहरूले बुझ्न पाइन्छ, शिक्षा लिन पाइन्छ, अध्ययन गर्न पाइन्छ, तर आन्दोलनै गरिरहनु पर्ने त्यस्तो अवस्था सिर्जना नहुनु पर्ने हो। यो देशको सरकारले उनीहरूलाई आन्दोलनमा ओर्लिन बाध्य गर्यो, त्यसलाई आन्दोलनको रूप दिन बाध्य गर्यो। त्यस दिन पनि उनीहरूले आन्दोलन गरेको होइन, उनीहरूले त जिज्ञासा राखेको मात्रै हो। शान्तिपूर्ण रूपमा उनीहरू हातमा कागज र कलम लिएर आफ्ना प्रश्न राख्दै सरकारका अगाडि गएका थिए। सरकारले उनीलाई गोली बर्सायो अनि त्यसपछि आन्दोलनको रूप लियो। त्यस कारण यो आन्दोलनको सुरुवात नेपाल सरकारले गर्यो। नेपालको प्रधानमन्त्रीले, नेपालको सरकारले, नेपालका चाहिने तथाकथित सरकारमा बसेका सबैले यो मुलुकमा एउटा ठुलो युद्धको र रक्तपातको एउटा विभत्स परिस्थिति हाम्रो मुलुकमा स्थापित गरे, निर्माण गरे। यो बडो दुःखको कुरा छ। यसप्रति म नेपाल सरकारको भर्सना गर्छु र ती जेएनजीबाट जुन प्रकारले चाहिँ विद्यार्थीहरू, युवकहरूले एउटा आन्दोलन इच्छा, एउटा जागृतिको जुन वातावरण सिर्जना गर्ने काम गरे, उनीहरूले ती दुईटा प्रश्नको जवाबमा जे भोगे, म त्यसको निम्ति उनीहरूलाई धेरै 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 बधाई र धन्यवाद दिन चाहन्छु।
तर त्यो विद्यार्थी जसरी हत्या गर्यो ओली सरकारले, तानाशाही सरकारले, त्यसको बदला त मजाले दिए नि होइन? जेन्जीहरूले नेताको घर घर जलाए, धनमाल क्षति गराए, नेताहरूलाई कुटपिट गराए।
यो आन्दोलन सरकारले आन्दोलन गरायो। म भन्छु अझै पनि विद्यार्थीहरूले आन्दोलनको सुरुवात गरेनन्। विद्यार्थीहरूले माग राखे, कुरा बुझ्न चाहे, इच्छा राखे विद्यार्थीहरूले, त्यति मात्रै कुरा विद्यार्थीहरूको हो। विद्यार्थीहरूले इच्छा राख्नु स्वाभाविक हो।
होइन, त्यो यो अघि आइसक्यो तपाईँको जवाब, पटक पटक नजाउँ। जसरी नेता केन्द्रित आन्दोलन भयो नि दोस्रो दिन, पहिलो दिन सरकार केन्द्रित थियो, सामाजिक सञ्जाल बन्ददेखि अब करप्सनको विरुद्धमा थियो। जुन सरकारले दमन गर्यो, विद्यार्थीलाई ताकी ताकी टाउकोमा गोली हानेर मार्यो, त्यसको बदला स्वरूप त भोलिपल्ट त नेता केन्द्रित आन्दोलन थियो नि, त्यो सफल गर्यो होइन? सफल मान्ने कि त्यसलाई नराम्रो मान्ने?
त्यो जेएनजीले गरेको हो भन्ने पक्षमा म छैन, किनभने अघिल्लो दिन जेएनजीमाथि गरेको आक्रमणको विरुद्धमा भोलिपल्ट उनीहरूका अभिभावकहरू अगाडि आए। आफ्ना बालबच्चा मारिएपछि, आफ्ना बालबच्चाहरूलाई चाहिँ हत्या गरिएपछि सबै अभिभावकले रुँदै कराउँदै सडकमा आउनु स्वाभाविक थियो। उनीहरू आए, तर त्यो भिडमा एउटा यस्तो शक्ति पनि आयो। नेपाल सरकारले आफै घुसपेटिया गर्यो, बारम्बार नेपाल सरकारले घुसपेटिया गर्यो भनिरहेछ। नेपाल सरकारले आफै नै घुसपेट गराएर यो देशको सर्वोच्च भवन
होइन, एउटा सार्वजनिक सम्पत्ति जलाउनु त यो गलत थियो, त्यहाँ अराजक भिडहरू घुसपेट भयो होला, तर नेताको घरहरू, भ्रष्ट तस्कर देश लुट्नेको घर जलाउनु, कुट्नु पिट्नु त राम्रो थियो भन्छन् नि जनताहरू।
गलतै भयो। यो हामी हाम्रो आँखाबाट हाम्रो हिसाबले उनीहरूलाई समातेर कारवाही गर्नु पर्थ्यो। उनीहरूको भएको श्री सम्पत्तिबाट हानि नोक्सानी असुल उपर गर्नु पर्थ्यो, कानुनी कारवाहीबाट उनीहरूलाई दण्डित गर्नु पर्थ्यो। हामी त्यो पक्षमा छैनौँ। उनीहरूलाई अन्याय, उनीहरूलाई कुटपिट गर्नुपर्छ, उनीहरूको घर जलाउनुपर्छ, उनीहरूलाई सुहा गर्नुपर्छ भन्ने पक्षमा म छैन। त्यो पक्षमा म छैन। म के छु, तिनीहरूलाई पक्रिनुपर्छ, तिनीहरूलाई कारवाही गर्नुपर्छ, कानुनी कारवाही गरेर उनीहरूबाट असुल गराउनुपर्छ, भएको हानि नोक्सानी असुल गराउनुपर्छ, उनीहरूलाई सजाय हुनुपर्छ, जेलको सजाय हुनुपर्छ, जस्तो जस्तो कानुनले भन्छ त्यो अनुसार सजाय हुनुपर्छ भन्ने पक्षको हामी सोच राख्दछौँ। हेर्नुहोस्,
हेर्नुहोस् त, देशमा पाँच पाँचपल्ट प्रधानमन्त्री भएका पूर्व प्रधानमन्त्री देउबाको हालत, अहिलेकै परराष्ट्र मन्त्री आर्जु राणाको हालतदेखि अन्य नेताको हालत।
त्यो उनीहरूले आफूले जे गर्नुभएको थियो त्यसको फल उहाँहरूले भेट्नुभयो।
घरमा हेर्नुहोस् पैसा कति रहेछन्, स्टोर कति जलेका छन्, सुन चाँदी गहनाहरू।
म फेरि तपाईँको प्रश्नको जवाब दिन्छु। उनीहरूले
प्रचण्डको घरमा हेर्नुहोस्, ओलीको घरमा हेर्नुहोस्, देउबाको घरमा हेर्नुहोस्, मन्त्रीहरूको घरमा कति देश लुटेका रहेछन्।
जस्तै करे नै उस्तै भरे नि, जस्तो करे नै उस्तै भरे नि। उनीहरूले जे गरेका थिए आफ्नो यो चाहिँ आफू बलियो भएर हिँडेको बेलामा जे गरेका थिए त्यसको फल जब उनीहरूलाई खेद्न थालियो तब उनीहरूले त्यसको फल भोग्दै गए। कोही पनि सधैँभरि बलियो भएर संसारमा बस्दैन। एक दिन एक दिन त्यसको ओह्रालो लाग्ने बेला आउँछ, एक दिन एक दिन त्यो कालको अगाडि पर्नुपर्छ। उनीहरूलाई कहिले पनि हामीभन्दा बलियो कोही छैन यो संसारमा भन्ने जो घमण्ड थियो त्यो घमण्ड चुर भएको दिन चाहिँ भयो। उनीहरूले घमण्ड त चुर भए नै भयो, यसमा कुनै शङ्कै भएन। तर मेरो सोचबाट चाहिँ म उनीहरूलाई समातिनु पर्थ्यो, कारवाही गर्नु पर्थ्यो, जेलमा हालिनु पर्थ्यो, उनीहरूको श्री सम्पत्ति जफत गरिनु पर्थ्यो र राष्ट्र निर्माणमा त्यो पैसा सदुपयोग हुनुपर्थ्यो। यसरी जो हानि नोक्सानी भएको छ यो वास्तवमा बडो दुःखको कुरा छ। यो आज फेरि म के भन्न चाहन्छु भने ती हानि नोक्सानी गराउने ती जेएनजीका विद्यार्थी होइनन्, ती विद्यार्थीले त्यो गरेकै होइनन्।
होइन, जस्तो यो सिंहदरबार जलाउने, अदालत जलाउनेहरू चाहिँ को घुसपेट भएका हुन्? तिनीहरूका प्रमाण थिए होला त्योभित्र र जलाइयो होला नि।
उनीहरूका प्रमाण थियो होलान्, यो देशको श्री सम्पत्ति थियो, त्यहाँनिर लिखित दस्तावेजहरू थिए होलान्, ठुलो मेहनत परिश्रम गरेर बनाएको राजा वीरेन्द्रले चीनमा गएर चीन सरकारसँग गएर मलाई एउटा ठुलो अन्तर्राष्ट्रिय भवन देऊ न, अन्तर्राष्ट्रिय भवन देऊ, म यो संसारभरिका राजनेतालाई बोलाएर त्यहाँ राखेर म 1 घन्टा भाषण गर्छु भनेर राजा वीरेन्द्रले चीन सरकारसँग अनुरोध गरेर ल्याएर बनाएको त्यो भवन हो। त्यसै बनेको भवन होइन, ठुलो मेहनत परिश्रम बनेको भवन हो। यस्ता भवनहरू जो सार्वजनिक सम्पत्ति हुन्, सर्वोच्च अदालत राजा महेन्द्रले 2013 सालदेखि सुरुवात गरेको सर्वोच्चमा हामीले चाहिँ कानुन नियमको आधारमा देशमा शासन व्यवस्था चल्नुपर्छ भनेर बनाएको सर्वोच्च अदालत, त्यसलाई ध्वस्त गर्ने काम हो। त्यो सिंहदरबार नेपालका त्यस बेलाका श्री 3 चन्द्र शमशेर महाराज बेलायतमा गएर हेरे उनले संसारका अरू देशहरूको राज्य व्यवस्था कसरी चल्छ, हाम्रो देशमा पनि एउटा ठुलो भवन चाहिने रहेछ राज्य व्यवस्था चलाउन भनेर उनले सिंहदरबारको व्यवस्थापन गरे। यी हाम्रा श्री सम्पत्तिहरू हुन्। यस्ता सम्पत्तिहरूको सदुपयोग गर्नुपर्थ्यो, यसलाई संरक्षण गर्नुपर्थ्यो, यिनलाई जोगाउनु पर्थ्यो।
होइन, को घुसपेट भन्छ ठ्याक्क खुलाइदिनुहोस् न त्यहाँ। यहाँ पछिल्लो जुन यो आन्दोलनमा धेरै जति काङ्ग्रेस एमालेको नेता केन्द्रित, घर केन्द्रित, सम्पत्ति केन्द्रित एउटा कारबाही पनि भयो, त्यस पछाडि सरकारी कार्यालयहरू पनि घुसपेटीमा जलाइयो भनेपछि शङ्काको माथि छ।
घुसपेटियाहरू भनेका जस यो जेएनजीका एकजना पाण्डे हुनुहुन्छ, यसका नेतृत्व गर्ने एकजना समथिङ पाण्डे भाइले बिहान टेलिभिजनमा बोलेको मैले हेरेको थिएँ। उहाँ के भन्नुहुन्थ्यो भने अनेरा सबियुका चाहिँ ती कुनका सभापति भन्ने मान्छेले सर्वोच्च अदालतमा गएर हानौँ हानौँ बम हानौँ यहाँ आगो लगाउँ भनेर कराउँदै गरेको मैले देखेको थिएँ।
भने चाहिँ माओवादीभित्रका।
माओवादीभित्रका घुसपेटले माओवादीका एकजना युवकले यहाँ हानौँ आगो हानौँ लगाउँ आगो लगाउँ भनेर कराउँदै गरेको मैले देखेको थिएँ भनेर उनले भनेको अन्तर्वार्ता मैले हेरेको थिएँ। त्यही नै प्रमाण राखेर म के भन्छु भने यसमा यिनै उच्छृङ्खल तत्त्वहरू, अराजक तत्त्वहरू जसले मुलुकलाई चाहिँ सधैँभरि अराजकतापिट यो देशका जनतालाई जहिले पनि थिच्ने पिच्ने र डर त्रास देखाएर आतङ्क मचाएर शासन गर्न खोज्ने तत्त्वहरू, अराजकवादी तत्त्वहरूले चाहिँ यो सब गरेका हुन् भन्ने मलाई लाग्छ।
तर फेरि सलबलाउन थाले नि एमाले काङ्ग्रेस माओवादी। प्रचण्ड पनि सलबलाइसके, आज स्ट्याटस लेख्न थालिसके, काङ्ग्रेसका नेताहरू पनि लेख्न थालिसके, एमालेका त ओलीकै पनि सन्देश आइसक्यो, शिवपुरी जङ्गलबाट भनिसकेपछि यो संविधान मास्नुहुन्न भन्न थालिसक्यो नि। फेरि यही संविधान रहे यो आन्दोलनको अर्थ हुन्छ।
यो प्रश्न के छ भने शाही नेपाली सेनालाई